हेलो स्टुडेन्ट्स, तपाईहरुलाई एमके प्यासन एजुकेसनल च्यानलमा स्वागत छ। आजको भिडियोमा मैले तपाईहरुको लागि च्याप्टर सेटको एक्सर्साइज 1.2 को क्वेसनहरू सोल्भ गर्न गइरहेको छु। एक्सर्साइज 1.2 को पहिलो नम्बर जेनरल सेक्सन रहेको छ र नम्बर 1 ले भन्न खोजिरहेको छ, let's say and write whether the following pairs of set are equal or equivalent. Write A equal to B and or A equivalent B in the blanks. भनेको नम्बर 1 ले भन्न खोजिरहेको छ कि यो जति पनि क्वेसन, यो दुईटा क्वेसन दिएको छ, यो दुईटामा ए र बी के हो, इक्वल सेट हो कि इक्विभ्यालेन्ट सेट हो, त्यो खोजेर हामीलाई यहाँ फिल इन the ब्ल्याङ्क्समा ब्ल्याङ्क्स गर्न भनिरहेको छ। त यसमा हामीले हेर्नुपर्छ कि सेट ए ले राम, सीता, हरि, गीता कन्टेन गरेको छ र सेट बीले हरि, लक्ष्मी, गीता, शिवा कन्टेन गरेको छ। त हेर्नुपर्छ कि इक्वल सेट भनेको के हो। त इक्वल सेट भनेको इक्वल कार्डियल नम्बर र इलिमेन्ट सेम। त यसमा कार्डियल नम्बर त सेम छ, तर इक्वल भनेको कार्डियल नम्बर सेम छ तर यसको यो जुन इलिमेन्ट छ एक्ज्याक्टली सेम छैन। त्यसैले यसमा हामीले के दिनुपर्छ त यसमा हामीले ए इक्विभ्यालेन्ट बी दिनुपर्छ। त्यसै गरी यो जुन बी नम्बर छ त set A equal to 2, 3, 5, 7, 11 छ भनेको यसको कार्डियल नम्बर कति भयो त 2, 3, 5, 7, 1 भनेको यसको कार्डियल नम्बर भयो 1, 2, 3, 4, 5 भयो। त्यसै गरी सेट बीले भनिरहेछ कि B equal to 11, 7, 7, 5, 3, 2 भनेको यसको कार्डियल नम्बर कति छ, 5 छ र यसको जति पनि इलिमेन्टहरू छ सेम छ, उस्ता उस्तै छ। त्यसैले यो सेट के भयो, इक्वल सेट, किनभने यसको एक्ज्याक्टली कार्डियल नम्बर पनि छ र यसभित्र जति पनि इलिमेन्ट छ त्यो पनि उस्ता उस्तै छ। त्यसैले A equal to set B भयो। र यो जुन ए नम्बर छ योमा कार्डियल नम्बर सेम नभएको हुनाले भनेको एक्ज्याक्टली सेम इलिमेन्ट नभएको हुनाले यो के भयो, ए इक्विभ्यालेन्ट बी। त्यसै गरी टूले भनिरहेछ let's say and write whether the following pair are disjoint or overlapping set. यो जुन दुईटा क्वेसन दिएको छ त्यो डिसजोइन्ट सेट हो कि ओभरल्यापिङ सेट त्यो भन्न खोजिरहेछ लेख्न। त डिसजोइन्ट भनेको के हो त कुनै पनि दुईटा सेटमा एउटा पनि इलिमेन्ट नमिल्नु, र ओभरल्यापिङ भनेको के हो त कमभन्दा कम एउटा इलिमेन्ट दुईटा सेटमा मिल्नु पर्यो। त यो जुन सेट पी छ त सेट पीको इलिमेन्ट के के छ, एउटा 3 छ, 6 छ, 9 छ, 12 छ। र सेट क्यूको के के छ, 5 छ, 10 छ, 15 छ। यसमा हामीले हेर्नुपर्छ कि एउटा पनि इलिमेन्ट मिलेको छैन। त एउटा पनि इलिमेन्ट सेम नभएको हुनाले पी एन्ड क्यू आर के भयो, कुन सेट भयो त डिसजोइन्ट सेट भयो, DISJOINT disjoint set भयो। त्यसै गरी यो जुन X, set X equal to 1 5 7 1 3 5 7 9 छ र and Y equal to 1 2 3 4 5 छ भनेको यो दुईटामा हेर्नुपर्छ कमसेकम एउटा मिलेको छ कि मिलेकै छैन। त यसमा के भनेको छ, 1 मिलियो, त एउटा लिस्ट मिलिहाल्यो, एटलिस्ट 1 इलिमेन्ट सेम भएको हुनाले एक्स एन्ड why कुन सेट भयो त ओभरल्यापिङ सेट भयो, ओभरल्यापिङ सेट भयो। त ओभरल्यापिङ सेट किन भयो, किनभने यसभित्रका इलिमेन्टहरू सेम भएको छ। त्यसै गरी नम्बर 3 ले भनिरहेछ let's write disjoint or overlapping below the Venn diagram of the given pair of set. भनेको यो जुन सेट दिएको छ डायग्राममा यो कुन हो, डिसजोइन्ट सेट हो कि ओभरल्यापिङ सेट हो चिनेर भनिरहेछ लेख्न। त यसमा हामीले हेर्नुपर्छ कि जब एउटा ठुलो सेटले आफूभित्र सानोलाई कन्टेन गरेको हुन्छ त त्यसमा तपाईहरूले डाइरेक्टै के दिइहाल्नु त ओभरल्यापिङ सेट लेखिदिनु। त यो कुन सेट भयो, ओभरल्यापिङ सेट भयो, ओभरल्यापिङ सेट भयो। त्यसै गरी यो जुन बी नम्बर छ त त्यो यस्तो यो जुन डायग्रामको जुन क्वेसन हुन्छ र त्योमा भन्छ डिसजोइन्ट र ओभरल्यापिङ छुट्याउन, र जब दुईटा डायग्राम छुट्टा छुट्टै हुन्छ त यो के छ, ओभरल्याप गरेको छैन, एक अर्कामाथि दिएको छैन। त एक अर्कामाथि नदिएको हुनाले यो कुन सेट भयो त यो भयो डिसजोइन्ट सेट। किन भयो, किनभने यो ओभरल्याप गरेको छैन। त यसमा हामीले के गर्नुपर्छ, डिसजोइन्ट सेट लेख्नुपर्छ। र यो जुन त्यसै गरी आयो सी नम्बर, त सीले हेर्नुहोस् यो डायग्राममा यो जुन बिचको यो छ यसले के गरेको छ त दुवै सर्कललाई दुवै डायग्राममा ओभरल्याप गरेको छ। त ओभरल्याप गरेको हुनाले यो कुन सेट भयो, ओभरल्यापिङ सेट भयो, ओभरल्यापिङ सेट भयो। त जुन डायग्रामले भनेको जुन डायग्रामले एकअर्कामाथि ओभरल्याप गरेको हुन्छ त्यसमा डाइरेक्टली ओभरल्याप दिइहाल्नु, र जसमा एउटा पनि डायग्राम मिलेको हुँदैन, ओभरल्याप गरेको हुँदैन, त्यसमा इजिली डिसजोइन्ट सेट दिइहाल्नु। त क्रिएटिभ सेक्सनको ए को पहिलो 4 नम्बरले भनिरहेको छ define equal set. Equal set भनेको के हो र इक्विभ्यालेन्ट सेट भनेको के हो, इक्जाम्पल सहित लेख्न।
अघिको भिडियोमा मैले तपाईहरुलाई बुझाइदिएको छु, तैपनि बुझ्दा राम्रो हुन्छ। इक्वल सेट भनेको यस्तो सेट हो, जब दुईटा सेटको इक्वल हुन्छ कार्डिनल नम्बर र इलिमेन्ट भने त्यस्तो टाइममा त्यो के हुन्छ? Equal set. त लेख्नुपर्छ हामीले two or more than two sets are said to be equal if they have exactly the same element and equal cardinal number, cardinal and equal cardinal number. For example, A equal to 2 3 5 7, B equal to 2 5 3 7। भनेको दुई वा दुईभन्दा बढी सेट के भयो? इक्वल सेट, जब त्यसको इलिमेन्टको सेम भयो र त्यसको कार्डिनल नम्बर सेम भयो। त्यसै गरी भनिरहेको छ कि इक्विभ्यालेन्ट लेख्न त two or more than two sets are said to be equivalent if they have equal cardinal number, but not exactly the same element. For example, A equal to 1 2 3 5, B equal to 3 4 5 6। त इक्वल इक्विभ्यालेन्ट सेट कुन कन्डिसनमा हुन्छ? जब त्यसको कार्डिनल नम्बर इक्वल हुन्छ तर के हुँदैन? इक्वल सेम इलिमेन्ट हुँदैन, एक्ज्याक्टली सेम हुँदैन। यसमा फरक आएको छ, यसमा फरक आएको छ, त्यसैले यो के भयो? इक्विभ्यालेन्ट। तर यो जुन माथिको छ यसको एक्ज्याक्टली सेम इलिमेन्ट पनि छ र कार्डिनल नम्बर पनि सेम भएको हुनाले यो कुन भयो त? Equal set. त्यसै गरी यो 5 नम्बरले भनिरहेको छ डिसजोइन्ट सेट भनेको के हो र ओभरल्यापिङ सेट भनेको के हो, एप्रोप्रिएट इक्जाम्पलको सहित लेख्न भनिरहेको छ। त two or more than two sets are said to be disjoint if they do not have any common element. For example, A equal to 2 3 4 5, B equal to 6 7 8 9 10। भनेको डिसजोइन्ट सेट कसलाई भनिन्छ त? दुई वा दुईभन्दा बढी सेटहरूलाई डिसजोइन्ट भनिन्छ तब जब त्यसको एउटा पनि इलिमेन्ट मिल्दैन। जस्तै इक्जाम्पलमा हेर्नुहोस्, 2 3 4 5 6 6 7 8 9 10 छ, एउटा पनि इलिमेन्ट दुवैको मिलेको छ? छैन। त्यसैले यो कुन भयो त? डिसजोइन्ट सेट भयो। त्यसै गरी ओभरल्यापिङ सेट त two or more than two sets are said to be overlapping if they have at least any one common element, common E L E M E N T. For example, A equal to 2 3 5 7, B equal to 7 8 9 10। भनेको दुई वा दुईभन्दा सेटलाई तब ओभरल्यापिङ भनिन्छ जब त्यसको कमभन्दा कम एउटा एलिमेन्ट सेम हुन्छ। यसमा एउटा त सेम छ, त 7 सेम भएको हुनाले यो के भयो? ओभरल्यापिङ। हुन त दुई चारवटा पनि हुन सक्छ, तर एउटा पनि सेम भयो भने त्यो कुन सेट भन्न सकिन्छ त? त्यो ओभरल्यापिङ सेट भन्न सकिन्छ।
त नम्बर 5 ले भनिरहेछ तपाईको let A equal to x such that x is a factor of 15। यो जुन x हो के को फ्याक्टर हो? 15 को फ्याक्टर हो र x is greater than 1, 1 भन्दा माथिका जति पनि 15 को फ्याक्टर हो त्यो के हो? x हो। And y such that y is a factor of 16। यो जुन y छ त्यो के को फ्याक्टर हो? 16 को फ्याक्टर हो। Y is greater than 1 भनेको 1 भन्दा y कति छ? ग्रेटर छ। त 1 भन्दा ग्रेटर भएका जति पनि 16 का फ्याक्टर छ त्यो के भयो? y को एलिमेन्ट भयो। Are two set, यो ए र बी भनेको दुईवटा सेट भयो। त हाम्रो ए नम्बर क्वेसनले भनिरहेछ let list the member of the set A and B। त हाम्रो के भयो? ए इक्वल टु एक्स 1 भन्दा माथिका 15 का फ्याक्टरहरू। त 1 भन्दा माथिका फ्याक्टरहरू के के हुन्? 15 का 3 5 15, 3 5 15। 1 नदिनु, किन? किनभने 1 भन्दा माथिका भनिरहेछ। त 1 5 15 भयो। त्यसै गरी अब बीले भनिरहेछ, त बी why के हो? त 1 भन्दा माथिका 16 का फ्याक्टर हो। त बी इक्वल टु 16 को फ्याक्टर के के हुन्छ? 1 हुन्छ। त 1 हुँदैन किनभने 1 भन्दा माथि छ। त के हुन्छ? 2 हुन्छ, 4 हुन्छ, 8 हुन्छ र त्यसपछि 6 हुन्छ। त 1 नम्बर हाम्रो क्वेसन फिनिस भयो। त बीले भनिरहेछ state whether the sets A and B are disjoint or overlapping। यो जुन दुईटा सेट छ त्यो के हो? डिसजोइन्ट हो कि ओभरल्यापिङ भन्न भनिरहेछ र गिभ रिजन सहित। त बी नम्बर दिएर हामीले के गर्नुपर्छ? हेर्नुपर्छ कि एउटा पनि एलिमेन्ट मिलेको छ कि छैन। त एउटा पनि एलिमेन्ट नमिलेको हुनाले डाइरेक्टली हामीले बुझिहाल्यो कि यो के हो? डिसजोइन्ट सेट हो। त के लेख्नुपर्छ हामीले? Set A and set B are disjoint set, DISJOINT, disjoint set। रिजनमा के दिनुपर्छ? Because BECAUS, because they do not have at least any common element, at least any one common element, one common element, ELEMENT। यो एबीमा एउटा पनि एलिमेन्ट सेम नभएको हुनाले यो के भयो? डिसजोइन्ट सेट भयो। र यो पनि हेर्नुपर्छ, मैले अघि नै तपाईलाई यो डिसजोइन्ट सेटलाई कसरी डायग्राममा भनेको लेख्ने त्यो बताइदियो। त भनिरहेछ के show the member of the set A and B in a Venn diagram। A र बीलाई भेन डायग्राममा लेख्न भनिरहेछ। त भेन डायग्राममा हामीले के गर्नुपर्छ? गोलो दिनुपर्छ। ओभरल्यापिङ नभएको हुनाले के गर्नुपर्छ? दुवैलाई बेग्लै लेख्नुपर्छ। त पहिला दुईटा गोलो फार्नुहोस् र ए को एलिमेन्ट के के हो? 3 5 15 यसमा लेख्नुहोस् र बी को एलिमेन्ट के के हो? त 2 हो, 4 हो, 8 हो, 16 हो। त यो नै हाम्रो एन्सर भयो। त्यसै गरी अब 6 ले भनिरहेछ उस्तै क्वेसन हो यो। Let P equal to P such that P belongs to multiple of 2। P केलाई belong गर्छ? 2 को मल्टिपललाई र P जुन छ 10 भन्दा कमका हो। And Q such that Q belongs membership multiple of 3, 3 को मल्टिपल हो र के भन्दा कम छ? 10 भन्दा कम छ। Are two set, यो दुईटा सेट हो। त list the element of the set P and Q। त हामीले के गर्नुपर्छ? P equal to के के हो? त यहाँले हेर्नुपर्छ कि P 2 को मल्टिपल हो र 10 भन्दा कमका हो। त 10 भन्दा कमका के के हो? एउटा 2 भयो, एउटा 4 भयो, एउटा 6 भयो, एउटा 8 भयो। 10 त हुँदैन। किन हुँदैन? किनभने 10 भन्दा कमका भनिरहेछ। त्यसै गरी Q equal to Q such that Q के को मल्टिपल हो? 3 को मल्टिपल र कति भन्दा कम? 10 भन्दा कम। त 10 भन्दा कमका 3 को मल्टिपल 3 6 9 भयो, 3 6 9 भयो। त्यसै गरी बी नम्बर भनिरहेको छ state whether the set P and Q are disjoint or overlapping। यो जुन दुईटा सेट छ त्यो के हो? डिसजोइन्ट हो कि ओभरल्यापिङ? त यसमा एउटा एलिमेन्ट सेम भएको हुनाले यो कुन भयो? ओभरल्यापिङ। त set P and set Q are overlapping set, OVER over LAPPING, overlapping set। किन भयो? किनभने यो दुईटाको एउटा एलिमेन्ट मिलेको छ। Because they have a common element 6। कतिजनाले के लेख्छ रिजनमा कि because they have at least one common element। त त्यो त हाम्रो डेफिनेसन हो बुझाउनको लागि, तर कतिवटा एलिमेन्ट छ त्यो लेखिदिनु र त्यो एलिमेन्ट पनि लेखिदिनु, यो धेरै राम्रो एन्सर हो। त एन्सरवाला रिजन नलेख्दा पनि हुन्छ, यो बेस्ट हो। र सीले के भनिरहेछ? Show the element of set P and Q in Venn diagram। त जब यो ओभरल्यापिङ हुन्छ त के गर्नुपर्छ? दुईटा डायग्रामलाई पहिला के गर्नुपर्छ? ओभरल्याप गर्नुपर्छ। त हामीले पहिला ओभरल्याप गरियो, एउटाले के गरियो? एउटाले पी दियो, एउटालाई क्यू दियो। त पीको एलिमेन्ट पहिला यो हेर्नुपर्छ कि यो दुइटामा सेम कुन छ। सेम 6 छ, त 6लाई बिचमा दिनुपर्छ। किन? किनभने यो 6ले दुवै सर्कलमा जनाएको छ। त दुवै सर्कलमा ओभरल्याप गरेको हुनाले यो बिचमा भयो र बाँकी यो जुन एलिमेन्ट रह्यो यसमा, त्यसलाई हामीले पीमा दिनुपर्छ। एउटा भयो 2, एउटा भयो 4, एउटा भयो 8। पीको सेटमा पीको एलिमेन्ट नै दिनु। र यो जुन सेट क्यू छ, त क्यूको एउटा 6 भइ नै हाल्यो, बाँकी कुन रह्यो? एउटा 3 रह्यो र एउटा 9 रह्यो। त बाँकी त्यो दुइटालाई हामीले के गर्छु? यसमा लिस्ट गरिदिन्छु। त्यसै गरी नम्बर 7, त 7ले भनिरहेछ, let list the member of the following pair of overlapping set shown in the Venn diagram। यो जुन भेन डायग्राम दिएको छ, ओभरल्याप गरेको के हो त? यो एउटा के हो त? यो भेन डायग्राम दिएको छ, त यो जुन सेट छ दुईटा एबी, यसको एलिमेन्टहरू हामीले लिस्ट गर्न भनिरहेछ। त ए इक्वल टु के भयो? एउटा यो दुईटा त हुन्छ नै, तर एउटा यो पनि भयो। त ए इक्वल टु के हुन्छ? एउटा DINESH Dinesh Ram, Dinesh Ram छँदैछ र यो पनि छ, त यस राम पनि हुन्छ। किन? किनभने यसले दुवैमा ओभरल्याप गरेको छ। एउटा के भयो? एउटा पिङ्की, पिङ्की पनि हुन्छ। र बी इक्वल टु पहिला यसमा के छ त्यो लेख्नुहोस् र त्यसपछि केले ओभरल्याप गरेछ त्यो लेख्नु। त बीमा पहिला के छ? पहिला रोजी छ, गोपाल छ, अर्जुन छ, त्यसपछि के छ? राम छ। र एउटा अझै कुरा, लेख्दाखेरि यो मिडिल ब्राकेटले सेपरेट गर्नु र कोमाले पनि सेपरेट गर्नु, नत्र मिस्टेक हुन्छ। र त्यसै गरी यस्तो डायग्राममा के बुझ्नुपर्छ कि पीले यो जम्मा एलिमेन्ट कन्टेन गरेको छ, तर क्यूले यतिकै कन्टेन गरेको छ। त पी इक्वल टु के के छ? 0 छ, 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ, 5, 6, 7, 8, 9 र 10 पनि छ। त्यो पीको के भयो? यो सबै भयो। किन? किनभने यो युनिभर्सल सेट हो, योले आफूभित्र सबै कन्टेन गरेको छ। त्यसै गरी क्यू इक्वल टु क्यूले के के कन्टेन गरेको छ? 1, 2, 3, 4, 5। त 1, 2, 3, 4, 5 यतिकै लेख्नु, बाँकी नलेख्नु, किनभने यो जुन क्यू हो यो पीको सबसेट हो। र बाँकी रह्यो यो सी, त सी सेटको एबी मान्नुहोस्, सरी यो मिस्टेक भयो लेख्न। त एमा पहिला के छ? त सेट ए इक्वल टु एमा पहिला के छ? 3 छ, 6 छ, 12 छ, 24 छ र ओभरल्याप के के गरेको छ? 1, 2, 4, 8। त्यसपछि ओभरल्याप गरेको लेख्नु। र बाँकी रहेको यो जुन सेट बी छ, त सेट बीमा पहिला के छ? त सेट बीमा पहिला 16 छ र त्यसपछि ओभरल्याप गरेको के हो? 1 हो, 2 हो, 4 हो र 8 हो। यो जुन डायग्राम भएको प्रब्लमहरू हुन्छ साह्रै इजी हुन्छ। यसमा हामीले यो पहिला हेर्नुपर्छ कि एले कति कन्टेन गरेको छ, पहिला त्यो लेख्नुपर्छ र त्यसपछि ओभरल्याप गरेको के के हो त्यो दुवैलाई मिक्स गरेर लेख्नु, त्यो सेटको त्यो नै भयो, जसरी मैले तपाईँहरूलाई अघि नै हेराएँ। अब साथीहरू हामीहरूले नम्बर 8 बुकबाट नै बनाउँछौँ। त नम्बर 8ले भनिरहेछ, the table given below shows the name of the students of class 8 who are participating in various extra curricular activities of an annual schools day। भनेको यो जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिजको नेमहरू हो, सिङ्गिङ, डान्सिङ, स्पोर्ट र यसमा पार्टिसिपेट भएका विद्यार्थीहरूको नाम हो। त नम्बर एले हाम्रो भनिरहेछ write separate sets of student who are participating in singing A। भनेको सिङ्गिङमा पार्टिसिपेट भएको स्टुडेन्ट्सको केमा दिन्छु? सेट एमा। डान्सिङमा पार्टिसिपेट भएको स्टुडेन्ट्सहरूको नाउँ बीमा र स्पोर्टमा पार्टिसिपेट भएको स्टुडेन्ट्सहरूको नाउँ सीमा सेपरेट गरेर लेख्न भनिरहेछ। हाम्रो ए इक्वल टु सिङ्गिङमा कुन कुन छ? सन्जु, विनिता, हड्का, किसन। सेट ए भनेको सिङ्गिङको लागि, सेट बी भनेको डान्सिङको लागि। डान्सिङमा विनिता, रेखा, किसन, गोपाल, तसी। त्यसै गरी सेट सी भनेको स्पोर्टको लागि। त स्पोर्टमा को को छन्? हरि, शश्वत, अनमोल, रेखा, त्यसपछि तसी। यो नै भयो हाम्रो ए को सोल्युसन। त्यसपछि बीले भनिरहेछ are the set B and C equal or equivalent। भनेको यो जुन सेट बी छ र सेट सी यो इक्वल हो कि इक्विभ्यालेन्ट?
त इक्वल हुनको लागि कार्डिनल नम्बर र एक्ज्याक्टली सेम हुनुपर्छ। त यसमा कार्डिनल नम्बर सेम छ तर एक्ज्याक्टली इलिमेन्ट छैन सेम। त्यसैले हामीले यसमा के दिनुपर्छ त set B and C are equivalent set, equivalent set as they do not have exactly the same element but have equal cardinal number। त यो नै भयो हाम्रो बी को रिजन सहित लेखियो। त्यसपछि हाम्रो सीले भनिरहेछ are the set A and C disjoint or overlapping। यो जुन सेट ए छ र सी के हो, डिसजोइन्ट हो कि ओभरल्यापिङ? त डिसजोइन्टमा एउटा पनि सेम हुँदैन। यसमा के छ त सन्जु, विनिता, अर्का, किसन, हरि, शश्वत, अनमोल, रेखा, तसी। त एउटा पनि इलिमेन्ट सेम नभएको हुनाले set A and set C are के भयो? Disjoint set, DISJOINT, disjoint set। किन भयो? किनभने because they do not have any common element, because they do not have any common element। एउटा पनि इलिमेन्ट सेम नभएको हुनाले यो के भयो त यो भयो तपाईँको डिसजोइन्ट सेट। त्यसै गरी डीले भनिरहेछ are the set A and B disjoint or overlapping। यो जुन सेट ए हो र बी हो के हो, डिसजोइन्ट हो कि ओभरल्यापिङ? हेर्नुपर्छ ए र बी। त एमा सन्जु छ, विनिता, अर्का, किसन, विनिता, रेखा, विनिता मिल्यो, एउटा मिल्यो भने के भइहाल्यो हाम्रो त डिसजोइन्ट भइहाल्यो। त हामीले लेख्नुपर्छ set A and B are overlapping set, overlapping set because they have one common element which is Binita. त्यसै गरी हाम्रो ई क्वेसनले भनिरहेछ combine the member of the set B and C in a new set। यो जुन बी छ र सी यसलाई कम्बाइन गर्न भनिरहेछ and show it in a Venn diagram, र यसलाई भेन डायग्राममा भनिरहेछ लेख्न। त यहाँ हामीले दिनुपर्छ combination, COMBINA, combination of set B and C in a new set is combination of set B and C in a new set D equal to, त्यसपछि D equal to Binita, Rekha, Kishan, Gopal, Tashi, Hari, Shashwat, Anmol. अब रेखा र तसी हुँदैन किनभने एउटा सेटमा यो दुईचोटि एउटै एलिमेन्ट रिपिट हुँदैन। त्यसपछि showing it in a Venn diagram, showing it in a Venn diagram। जब पनि कम्बिनेसन भन्छ त हामीले पहिला के गर्नुपर्छ, दुईटा यस्तो सेट बनाउनुपर्छ। कम्बाइनको कुरा गरियो त पहिला तपाईँले दुईटा यस्तो बनाइदिनु, के बनाइदिनु, दुईटा सर्कल। त्यसपछि के केलाई भनिरहेछ त सेट केलाई भनिरहेछ, कम्बाइन गर्न बी र सीलाई। त पहिला यहाँ के दिनु, बी दिनु, त्यसपछि अरू कुन भनिरहेछ सी दिनु। त्यसपछि सेम कुन कुन आएको छ इलिमेन्ट, त सेम इलिमेन्ट आएको छ एउटा रेखा, एउटा सेम इलिमेन्ट के आएको छ रेखा, एउटा यहाँ रेखा दिनु, एउटा के आएको छ तसी।
एउटा सेम आयो रेखा र एउटा सेम आएको छ तसी। त पहिला सेम आएकोलाई केमा दिनु? बिचमा दिनु, किनभने यो दुईटाले के गरेछ? ओभरल्याप गरेछ। त्यसपछि बाँकी रहेको यो बी सेटमा जुन जुन बाँकी रह्यो त्यो यसमा लेखिदिनु। विनिता, विनिता, रेखा भइ नै हाल्यो, किसन, किसन, गोपाल र त्यसपछि रेखा तसी योमा परि नै हाल्यो। त्यसपछि सेट सीमा यो बाहेक कुन कुन बाँकी रह्यो? त एउटा रह्यो के? हरि, एउटा रह्यो शश्वत, एउटा रह्यो अनमोल। त यो नै हाम्रो भयो के? ओभरल्यापिङ सेट। के गर्नुपर्छ? पहिला हामीले जुन जुन इलिमेन्ट दुवैमा सेटमा सेम छ त्यसलाई बिचमा दिनुपर्छ र यो सेट बीको बाँकी रहेको यहाँ र सेट सीको साइडमा दिएर लेख्नुपर्छ। त यो नै हाम्रो भेन डायग्राममा भयो। अब आयो तपाईँको नम्बर 9। त नम्बर 9 ले भनिरहेछ list the element of this set given below and answer the following question. यो जुन सेट छ यसको इलिमेन्ट लिस्ट गर्न भनिरहेछ। त set E equal to x is an even number, x के हो? इभेन नम्बर र 10 भन्दा कमका। त इभेन नम्बर 10 भन्दा कमका के हो? 2, 4, 6, 8। त्यसपछि O equal to y such that y is an odd number, y के हो? ओड नम्बर हो, y is less than 10। त ओ इक्वल टु 10 भन्दा कमका ओड नम्बर 1, 3, 5, 7, 9। त यो के भयो? Set O equal to 1, 3, 5, 7, 9। त्यसपछि P equal to P such that P is an prime number, P के हो? एउटा प्राइम नम्बर हो र पी कतिभन्दा कम छ? 10 भन्दा। त 2, 3, 5 त 7। त यो नै हाम्रो के भयो? लिस्ट भयो यो इलिमेन्टहरू। त्यसपछि ए नम्बरले हाम्रो भनिरहेछ write a pair of equal set. यसमा इक्वल सेट कुन हो? पेयर भनिरहेछ त एउटा यो पेयर हुनसक्छ, एउटा यो हुनसक्छ। त हेरोस् त यसमा कार्डियल नम्बर र यसको कार्डियल नम्बर मिलेन, त यो भएन इओ इक्वल सेट। त्यसपछि ओपीको हेर्नुहोस्, ओपीको पनि इक्वल कार्डियल नम्बर र एक्ज्याक्टली सेम मिलेन, ओपी पनि हुँदैन। अब इपीको हेर्नुहोस्, इपीको कार्डियल नम्बर सेम छ तर यसको के छैन? एक्ज्याक्टली सेम इलिमेन्ट छैन। त्यसैले ए नम्बरमा हामीले लेख्नुपर्छ there is no pair of equal set, EQUAL equal set. अब छँदै छैन त रिजन हामीले के लेख्ने? लेख्नै पर्दैन। त्यसपछि बी नम्बर, बीले भनिरहेछ write a pair of disjoint set. यसमा डिसजोइन्ट सेट कुन कुन हो? अब हेर्नुहोस्, ईमा 2, 4, 6, 8 छ, 1, 3, 5, 7, 9, यो दुइटा मिलेन। त्यसपछि यो दुइटा मिलिहाल्यो एउटा इलिमेन्ट यसको, तर यो दुइटाको मिलेन। त कुन भयो पेयर? त set E and O are disjoint set. के हो? डिसजोइन्ट सेट। एन्ड के हो? Why are they called disjoint? त they are called disjoint because they do not have common element. Common element नभएको हुनाले यो के भयो? डिसजोइन्ट सेटको पेयर भयो। त्यसपछि सीले भनिरहेछ कि write two pair of overlapping set. योमा दुईटा पेयर ओभरल्यापिङ सेटको कुन हो? त्यो एउटा भयो ई र पी, त्यसपछि एउटा भयो ओ र पी। त्यो एउटा भयो ई एन्ड पी एन्ड त्यसपछि के भयो? O and P. अब हेर्नुहोस्, इपी दुईटा पेयर भनियो त ई हेर्नु 2 छ, 4 छ, 6 छ, पीमा 2 छ, 3 छ, 5 छ, 7 छ, 2 मिल्यो। त यो दुईटा भयो ओभरल्यापिङ, त दुईटा पेयर भन्छ त यो एउटै पेयर भयो। त्यसपछि एन्ड ओमा 1 छ, 3 छ, 5 छ, 7 छ, 9 छ, योमा 3 पनि छ, 5 पनि छ, यसको पनि मिल्यो ओ एन्ड पी। त यो दुईटा लगाएर हाम्रो के भयो? दुईटा पेयर भयो। त E and P, E and P and O and P are two pairs of overlapping set, of overlapping सेट। त्यसपछि के भनिरहेछ? Why are they called overlapping? त they are called overlapping because they have common element in it. आफूभित्र common element भएको हुनाले यो के भयो तपाईँको? यो भयो ओभरल्यापिङ सेट। त अब हाम्रो डी नम्बरले भनिरहेछ तपाईँको combine the element of set E and P. यो जुन सेट ई छ र पी, त्यसलाई कम्बाइन गर्न भनिरहेछ in a new set, then show in a Venn diagram. त यहाँ लेख्नुपर्छ हामीले combination of set E and set P in a new set M equal to। त अब ईमा के के छ? ईमा छ 2, 4, 6, 8। र त्यसपछि पीमा के के छ? त 2 छ, त दुईचोटि रिपिट हुँदैन, त 2 लेख्नु पर्दैन, 3 दिनुपर्छ, त्यसपछि 5 दिनुपर्छ र त्यसपछि 7 दिनुपर्छ। त यो नै हाम्रो के भयो? कम्बिनेसन। त्यसपछि के भनिरहेछ? So in a Venn diagram. त showing it in a Venn diagram, यसलाई सो गर्नु। त मैले पहिला नै भन्यो, जब कम्बिनेसनको कुरा आउँछ त के गर्नुपर्छ? यस्तो दुईवटा पहिला सेट बनाउनुहोस्। त्यसपछि यो के हो? एउटा पी ई हो, त्यसपछि यो पी हो र ई पीको बिचमा कुन कुन सेम आयो? एउटा 2 आयो र त्यसपछि अरू कुनै छँदै छैन। त 2 आयो, त्यसपछि ईमा 2 बाहेक कुन कुन बाँकी रह्यो? एउटा रह्यो 4, एउटा रह्यो 6, एउटा रह्यो 8। र त्यसपछि पीमा कुन कुन बाँकी रह्यो? त 2 भए, 2 बाहेक 3 रह्यो, 5 रह्यो, 7 रह्यो। त यो नै हाम्रो के भयो? सो भयो combination of set E and P in a Venn diagram. त्यसपछि हाम्रो ई नम्बरको क्वेसनले भनिरहेछ तपाईँको combine the element of set O and P. यो जुन सेट ओ छ र पी छ, यसलाई कम्बाइन गर्न भनिरहेछ in a new set and show in a Venn diagram. त फेरि हामीले यहाँ लेख्नुपर्छ combination of set O and P in a new set R equal to। त अब ओमा के के छ? ओमा छ 1, 3, 5, 7 र 9। त्यसपछि पीमा के के छ? त पीमा 2 छ, त 2 दियो किनभने यहाँ रिपिट भएको छैन। 3 छ त 3 दिन मिल्दैन किनभने एउटा आइसकेको छ। 5 छ त 5 पनि दिन मिल्दैन किनभने एउटा रिपिट छ। त्यसपछि 7 छ त 7 दिन पनि मिल्दैन किनभने यो पनि रिपिट छ। त यो नै हाम्रो के भयो? Combination of set O and P in a new set, set आरमा। अब त्यसपछि showing it in a Venn diagram भनेको यो जुन हामीले कम्बाइन गरियो दुईवटा सेट ओ र पीलाई, यसलाई भेन डायग्राममा हेराइरहेछु। त पहिला नै मैले तपाईँलाई भन्यो, कम्बाइन गर्ने क्वेसन जब आउँछ त दुईवटा पहिला यस्तो आँखा बन्द गरेर सर्कल बनाउनु। त्यसपछि यो कुन सेट हो? त सेट ओ हो। र त्यसपछि यो सेट कुन हो? पी हो। त्यसपछि यो दुइटामा कोमन के के आएको छ? त कोमन आएको बिचमा लेख्नु, 3, 5, 7, यो दुइटामा कोमन आयो त कोमन बिचमा लेख्नु। त्यसपछि सेट पीमा बाँकी कुन रह्यो? यो 3, 5, 7 बाहेक, त्यो यसमा लेख्नु। र त्यसपछि सेट ओमा यो बाहेक के के बच्यो? त एउटा बच्यो 1 र एउटा बच्यो 9। त यो नै हाम्रो के भयो? Combination of set O and P show भयो भेन डायग्राममा। अब फेरि आयो तपाईँको नम्बर 10। त नम्बर 10ले भनिरहेछ the Venn diagram given below, यो जुन भेन डायग्राम दिएको छ, shows the farmer who are involving in crops farming C, vegetable V and animal farming A in a model village of Sunsari district. Sunsari डिस्ट्रिक्टको फार्मरहरू जुन जुन भनेको भेजिटेबल फार्मिङमा, क्रप्स फार्मिङमा र एनिमल फार्मिङमा इन्भल्भ छ, त्यसको यहाँ डायग्राममा लिस्ट गरेछ। भनिरहेछ list the member of the set C, V and A respectively. त set C equal to के दिएको छ? त हाम्रो set C equal to Bimala, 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 Manoj, Raju, पहिला के गर्नु त? पहिला यो सेटको यो साइडको जुन छ त्यो लेखिदिनु। त्यसपछि ओभरल्याप के केले गरेको छ त? गोपालले, लखन, त्यसपछि लखनले त्यो लेखिदिनु। त यो नै हाम्रो के भयो? सेट सीको। त्यसपछि सेट भी इक्वल टु, भीमा पहिला के के पर्छ त्यो लेख्नुहोस्। त भीमा के दिएको छ? एउटा प्रेम, त्यसपछि हरि, त्यसपछि शिवा, त्यसपछि कमला, र ओभरल्याप के केले गरेको छ? गोपाल र त्यसपछि लखन। त यो नै हाम्रो भयो सेट भी। र सेट ए इक्वल टु यहाँ दिएको छ यहाँ। त यो साइडको पहिला जुन छ त्यो लेख्नु। त के छ? HARKA Harka, Rahim, Rahim, Tsering, Tsering, प्रेम, यहाँ टी साइलेन्ट छ त्यसैले सिरिङ पढ्नुहोस्, प्रेम, र ओभरल्याप के केले गरेको छ? राजुले, एउटै छ। त यो नै भयो हाम्रो सेट सी, भी र ए को इलिमेन्टहरू। अब बीले भनिरहेछ write the cardinal number of each set. त B equal to write the cardinal number of each set and identify the equivalent set. त कार्डिनल नम्बर पहिला सबै सेटको लेख्न भनिरहेछ। Cardinal number of set C equal to 1 2 3 4 5 5। Cardinal number of set V equal to कति छ? 1 2 3 4 5 6 6। Cardinal number of set A equal to 1 2 3 4 5 5। त अनि त्यसपछि के भनिरहेछ? And identify equivalent set. त कार्डिनल नम्बर कुन कुनको सेम भयो? सी र ए को। त therefore set C equivalent set A, किनभने यसको कार्डिनल नम्बर सेम छ। त set C equivalent set A. अनि त्यसपछि सीले भनिरहेछ list the member who belong to C as well as V. त यो भयो C as well as V. त यो भयो पहिलोको। त लिस्ट the, त सीको 1 नम्बर, त the members who belongs to C as well as V equal to के के छ सी एज वेल एज भीमा? गोपाल र लखन। त गोपाल दिनु, त्यसपछि लखन दिनु। त्यसपछि भनिरहेछ C as well as A. त 2 नम्बरमा the members who belongs to C as well as A. त सी एज वेल एज एमा तपाईँको के छ? राजु। त सी एज वेल एज एमा के भयो हाम्रो? राजु, राजु। त्यसपछि 3 नम्बरमा तपाईँको भनिरहेछ A as well as V in A as well as A. त the members who belongs to A as well as V equal to के के छ? एउटा प्रेम छ, त प्रेम। त यो नै भयो हाम्रो एन्सर। अब आयो तपाईँको लास्ट नम्बर। त लास्ट नम्बरले भनिरहेछ the element of the overlapping set P and Q are shown in the joining Venn diagram. भनेको यो जुन सेट पी र सेट क्यू छ यसको इलिमेन्टहरू यो भेन डायग्राममा हेराएको छ। त list the element of the set P and Q. त सेट पी को इलिमेन्ट के हो, क्यू को के हो, लिस्ट गर्न भनिरहेछ। त पहिला सेट पी इक्वल टु पहिला पीमा के के दिएको छ त्यो लेख्नुपर्छ, 2 6 10, र त्यसपछि ओभरल्याप के केले गरेको छ? 4 8। त यो नै भयो हाम्रो सेट पी को। त्यसपछि क्यू इक्वल टु क्यूमा के के दिएको छ? त क्यूमा एउटा दिएको छ 12, एउटा दिएको छ 16 र एउटा 20। त्यसपछि ओभरल्यापले के के गरेछ? 4 र 8। त यो नै भयो हाम्रो 1 नम्बर। त्यसपछि 2ले भनिरहेछ write the cardinal number of set P and Q. त बी नम्बरमा त cardinal number of set P equal to कतिवटा छ? 1 2 3 4 5, 5 भयो। त्यसपछि cardinal number of set Q equal to कति छ? 1 2 3 4 5। त यो 5 भयो। त्यसपछि सीले भनिरहेछ list the element which belongs to set P as well as Q. भनेको यो पी र क्यू दुवैमा सेम इलिमेन्ट लिस्ट हुने इलिमेन्ट लेख्न भनिरहेछ। त सी नम्बर त लेख्नुपर्छ हामीले the element ELEMENTS, elements which belong to P as Well as Q equal to कुन कुन मिल्छ त? एउटा के छ? एउटा 4 छ, एउटा 8 छ। त यहाँ हामीले 4 र 8 दिनुपर्छ। त्यसपछि डी नम्बर, त डीले भनिरहेछ list the element which belong to only P। त हामीले यहाँ लेख्नुपर्छ the element which only belong to P equal to, पीमा मात्रै जनाउने कुन हो त? एउटा हो 2, एउटा हो 6 र एउटा हो 10, किनभने 4 8 हुँदैन, किनभने यो दुइटाले ओभरल्याप गरेको छ। त्यसपछि ई नम्बर, ईले भनिरहेछ list the element which belong to only Q, क्यूमा मात्रै भएको एलिमेन्टहरू त यो हुन्छ। त हामीले यसमा लेख्नुपर्छ the element which only belong to Q equal to कुन कुन हुन्छ? एउटा हुन्छ 12, 16 र 20, र बाँकी रहेको 4 8 हुँदैन, किनभने यसले दुवै सेटलाई ओभरल्याप गरेको छ। त यो नै भयो हाम्रो लास्ट एन्सर। तपाईहरूले मेरो भिडियो कन्टिन्यू हेर्दै रहनुहोला। मैले राम्रो कन्सेप्टहरूको साथ आफ्नो भिडियोहरूको क्वेसनहरू सोल्भ गर्नेछु।